ल, सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि स्वागत छ। हामी नेपालीको चाहिँ व्याकरणमा छौँ अहिले। तपाईहरूलाई पुनः पनि हार्दिक स्वागत छ हाम्रो यस ड्रिम I education academy बागबजारमा। हामी विशेष गरी नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असैलाई लक्षित गरेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हिजो अस्ति हामीले नाम, सर्वनाम र विशेषण पढेका थियौँ र तपाईँहरूको क्रिया र निपात भन्ने एउटा त्यसैमा हुन्छ। रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भन्ने तपाईँहरूलाई 2 मार्क्सको सोध्न सक्छ। त्यही 2 मार्क्सको लागि चाहिँ हामीले चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ। कृपया साथीहरू पुनः पनि तपाईँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु उपस्थित भइसकेको छु। आज तपाईँहरूको टपिक रहेको छ क्रियापद। ल ध्यान दिएर सुनौ, क्रिया भनेको काम हो। कुनै पनि काम जसलाई टास्क पनि भनिन्छ। क्रिया भनेको के हो? काम हो है। वाक्यमा कर्ताले गरेको कार्य, नम्बर 1 कार्य, घटना, घटेको घटना है, तथा भएको स्थिति वा अवस्था बुझाउने वाक्यलाई टुङ्ग्याउने, यो चाहिँ नभुल्नुहोस् है। यो वाक्यलाई टुङ्ग्याउने शब्दलाई क्रियापद भनिन्छ। जस्तै मैले तपाईँहरूलाई एकदमै सजिलो तरिकाले एकदमै लो लेभलको स्टुडेन्टले पनि बुझ्ने हिसाबले चाहिँ नोटहरू पिडिएफ नोट अनुसार पढाइरहेको छु है। जस्तै राम गृह कार्य गर्छ, कार्यलाई बुझाउने के गर्छ? गृह कार्य। यो कुरा चाहिँ के हो? उसको काम हो भने यो चाहिँ के हो? गर्ने क्रिया, उसले गृह कार्य गर्छ। र अर्कोमा रहेको छ रामले रावण मारेछन्, घटना, कुनै पनि घटना, कसलाई मारे? रावणलाई। के गरे? मारे, मारेछन्। राम लखन मिहिनेती छ, के छ? स्थिति वा अवस्था बुझा छ। स्थिति र अवस्था के छ? मिहिनेती छ। के छ? मिहिनेती छ। फेरि भन्छु, क्रियापद भनेको कार्य हो। के हो? कार्य हो। वाक्यमा कर्ताले गरेको काम, घटेको घटना वा स्थितिलाई बुझाउन आउने वा वाक्यलाई टुङ्ग्याउने शब्दलाई के भनिन्छ? क्रिया भनिन्छ, अर्थात् क्रियापद भनिन्छ। जस्तै रमेश गृह कार्य गर्छ, के गर्छ? कामलाई बुझायो, गृह कार्य गर्छ। रामले रामायण मारेछ, के गरेछ? घटनालाई बुझायो, घटनालाई बुझायो है। त्यसपछि राम लखन मिहिनेती छ, स्थिति वा अवस्था बुझायो, के गर्यो? स्थिति वा अवस्थालाई बुझायो। त्यसपछि यो तिनवटा कुरालाई चाहिँ याद राख्नुहोस्। त्यसपछि अलि माथि जान्छु म। ल तपाईँहरूलाई यति चाहिँ मैले देखाउँछु। अब यसलाई चाहिँ कसरी चाहिँ भयो र कसरी रेखाङ्कन गरिएको शब्दको शब्दवर्ग पहिचान गर्ने भन्ने कुरालाई चाहिँ एकदमै सजिलो तरिकाले लेखाएको छु। उपयुक्त पहिलो वाक्यको गर्छ, यो कुरा नभुल्नुहोस् है। क्रियाले रमेश भन्ने कर्ताले, कसले? काम गर्ने व्यक्ति, कर्ताले गरेको कार्य, उसले गरेको के जनाउँछ? कार्य जनाउँछ। दोस्रो वाक्यको मारेछन्, क्रियाले के गर्यो? मारेछन्, मारेछन्। क्रियाले राम भन्ने कर्ताद्वारा घटाइएको घटना, कसैद्वारा? रामद्वारा अर्थात् कुनै पनि व्यक्तिद्वारा घटाइएको के हो? घटना। र तेस्रो वाक्यको छ क्रियाले, यो छ छ नि, छ क्रियाले माथि राम लखन मिहिनेती छ भन्ने यो वाक्य, राम लखन मिहिनेती छ भन्ने यो वाक्य छ नि, यो क्रियाले चाहिँ राम लखन भन्ने कर्ताको स्थिति वा अवस्था, उसको स्थिति वा अवस्था हो, कस्तो अवस्थामा चाहिँ तपाईँको क्रियापद हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा पहिला पाउनु पर्यो। त्यसपछि बल्ल कुन शब्द चाहिँ क्रियापद हो भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। बुझाइ वाक्यलाई समेत टुङ्ग्याउने, अन्तिममा मैले माथि पनि भनेको छु, वाक्यलाई समेत टुङ्ग्याउन आउँछ भने त्यसलाई के भनिन्छ? क्रियापद भनिन्छ।